कार्यक्रम छ र यहाँहरूलाई हाम्रो प्रमुख अतिथिज्यूबाट फानुसमा दीप प्रज्वलन गरी हाम्रो ब्यानरलाई ओपन गरेर आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अतिथिज्यूहरू पनि उठेर सहयोग गरिदिनु हुन र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर ताली बजाउँ है। ताली। जोरसे ताली। यसपछि यहाँ सम्पूर्ण हाम्रा प्रमुख अतिथि, हाम्रा अतिथि र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म धरान निवासी हाम्रो सामाजिक अभियन्ता श्री नरेन्द्र कुमार च्याम्जङज्यूलाई यहाँहरू समक्ष स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चौमनज्यूलाई हार्दिक अनुरोध।
सबैलाई नमस्कार, धन्यवाद। हाम्रा कार्यक्रम सञ्चालिका हाम्रो जिङ्गी चोकका टोलका सचिव रत्न बहिनीलाई। आज हामीले यो निर्वाचन सके लगत्तै हामीले एउटा धरान नम्बर 19 मा चाहिँ वडा कार्यालय खोलेको छौँ र त्यो वडा कार्यालयको आज समुद्घाटन भइसकेको छ र यस समुद्घाटनका सभापति श्री लालबहादुर लिम्बूज्यू, त्यसै गरेर हाम्रो प्रमुख अतिथि पूर्व मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष तथा माननीय श्री हर्क साम्पाङज्यू प्रमुख अतिथि, उहाँले व्यस्तताको कारण पनि हाम्रो यो उद्घाटन कार्यक्रममा आएर उद्घाटन गरिदिनु भयो। त्यसले गर्दाखेरि हाम्रो वडावासी उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रा नगरका श्रम संस्कृति पार्टी नगरका अध्यक्ष दिनेश राईज्यू, त्यसै गरेर अतिथि हाम्रो श्रम संस्कृति पार्टीकै नगर उपाध्यक्ष प्रेम तामाङज्यू, त्यसै मुगादन तामाङज्यू, त्यसै गरेर हामीले मान्नुपर्ने वयोवृद्ध 103 वर्ष कि 102 भयो, 102 वर्ष बाँच्नुहुने यहाँ हाम्रो सामु उपस्थित भएको छ।
102।
उहाँलाई सेवा ढोकसहित अतिथिको आसन गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्का हाम्रा वयोवृद्ध नरबहादुर लिम्बूज्यू र अतिथि वयोवृद्ध नै जुनु लक्ष्मी लिम्बूज्यू, त्यसै गरेर लक्ष्मी देवी राईज्यू र हाम्रा खै म त यो बोकेर त झन् साह्रो लाग्छ
अन छ अरे, अन।
हुन्छ। र हाम्रा नगर कमिटीका सदस्य विष्णुमाया सुनारज्यू, त्यसै गरेर अर्का हाम्रो श्रम संस्कृति पार्टी नगर सदस्य सुकमाया च्याम्जङज्यू, उहाँ कोषाध्यक्ष हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टी नगर समितिको। माइक भयो
के भयो? चल्दैन त।
सुनेन? सुनियो? ल ल ल ल ल। र त्यसै गरेर हाम्रा वडा नम्बर 19 निर्वाचन परिचालन समितिका संयोजक विद्या लिम्बूज्यू र सम्पूर्ण हाम्रो यो धरान 19 निवासी दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा सम्पूर्णमा यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीले विशेष गरेर वडा नम्बर 19 ले निर्वाचनको समयमा माथि निर्वाचन स्पोर्ट छेउमै हामीले एउटा कोठा लिएका थियौँ। त्यो एक महिनाको लागि लिएका थियौँ। त्यो एक महिनाको चाहिँ आज सकिएको हुनाले हामीले यो चाहिँ हाम्रो धरान नम्बर 19 मा हाम्रो वडा कार्यालय निरन्तर रूपमा चलिरहनुपर्छ भन्ने उद्देश्यले र यहाँनिर हामीले यहीँको श्रम समितिमा आबद्ध हुने दाजुभाइहरूको सहयोगमा र सल्लाहमा सुझावमा चाहिँ हामीले एउटा यो प्रगति चोकमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सम्पर्क कार्यालय यो चाहिँ निरन्तर रूपमा चलाइरहनुपर्छ भन्ने नियतले हामीले चाहिँ यहाँ खोलेका छौँ। आज उद्घाटन पनि भइसक्यो र विशेष गरेर यो खोल्नुको मुख्य कारण चाहिँ हामी जति पनि धरान 19मा 6वटा कमिटी गठन गरिएको छ, टोल कमिटी है, ती टोल कमिटीहरूलाई चाहिँ परिचालन गर्नका लागि सम्पर्क विहीन नहोस् भनेर चाहिँ सम्पर्क कार्यालय हामीले खोलेका छौँ र उहाँहरूलाई परिचालन गर्नुपर्छ। हामीले एउटा मात्रै चुनाव सिद्ध्याएर चाहिँ ढुक्क बस्यौँ भने फेरि पनि ती कमिटीहरू यत्रतित्र छरिएर जान सक्छ। त्यसले गर्दाखेरि हरदम परिचालित हुनुपर्छ भन्ने उद्देश्यको साथ हामी आफै यहाँका दाजुभाइहरूले चाहिँ अब यो महिनाको अब किन भनिराख्नु भाडा चाहिँ अब उठाएर चाहिँ तिर्ने उद्देश्यले चाहिँ हामीले यहाँ खोलेका छौँ। यो हाम्रो निरन्तर चलिरहनेछ भन्ने म जानकारी गराउँछु। त्यसै गरेर हामीले यो अहिले हामी जति पनि बसिरहेका छौँ कुर्सीहरू है, हाम्रो दाताले हिजै मात्रै 12वटा कुर्सी चाहिँ स्पोन्सर गर्नुभएको छ। त्यो कुर्सीमा उहाँको नाम पनि छापेको छ। त्यसै गरेर यो अफिस सञ्चालन गर्नको लागि त्यसमा चाहिँ अब हाम्रो कागजपत्र राख्नको लागि दराज एउटाको पनि स्पोन्सर पाइसकेको छौँ। उहाँ हुनुहुन्छ अहिले जुन यहाँ सभापति बसिराख्नु भएको छ, उहाँले एउटा दराज तुरुन्तै हामीलाई यो पार्टीलाई स्पोन्सर गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ उहाँ। र यसरी नै हामीले सामानहरू जुटाएर यो निरन्तर रूपमा चलाइराख्नेछौँ भन्ने अब म यहाँ हाम्रो अध्यक्षज्यूलाई प्रतिबद्धता जाहेर गर्दछौँ। किनभने हामीले यो एउटा के अरे सांसद मात्रै जिताएर हुँदैन, आउने निर्वाचनलाई पनि हामीले चाहिँ टार्गेट गर्नुपर्छ। त्यसै गरेर यो 19 वडामा मात्रै होइन, हाम्रो 20वटा वडामा पनि यस्तो कार्यालयहरू स्थापना गरेर सङ्गठनहरू विस्तार गरेर हामी जानुपर्छ भन्ने म सुझाव पनि दिन चाहन्छु। हाम्रो यो सुनसरी एकमा मात्रै नभएर अध्यक्षज्यूलाई म के सुझाव दिन चाहन्छु भने यो नेपाल अधिराज्यभरि नै यसरी चाहिँ सङ्गठन विस्तार गर्न चाहिँ निर्देशन दिनुहोला। त्यसमा हामी पनि अब सहयोग गर्छौँ र त्यसले गर्दा मात्रै पार्टी हाम्रो बलियो बन्छ। र आउने दिनमा जुन अहिले हामीले अब 3-4वटा मात्रै सिट ल्याएको छौँ, 3टा मात्रै प्रत्यक्षमा, समानुपातिकमा 4वटा, त्योभन्दा आउँदा दिनहरूमा चाहिँ अब सबैभन्दा ठुलो पार्टी बनाउने कोसिसमा हामी लाग्नुपर्छ। त्यो लाग्नको लागि हामीले सङ्गठन एकदम जरुरी छ। र सङ्गठन उहाँलाई के सुझाव दिन चाहन्छु भने अध्यक्षज्यूलाई, सङ्गठन यो टोल कमिटी, गाउँ कमिटी गठन गरेर मात्रै हुँदैन, यहाँ यसमा अब यातायात, मजदुर, बुद्धिजीवी सबै ठाउँ चाहिँ हामीले चाहिँ सङ्गठन विस्तार गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु। र त्यसो गरेर अधिराज्यभरि नै हामीले सङ्गठन विस्तार गर्नुपर्छ र आउने चुनावमा चाहिँ हामी पहिलो पार्टी बन्ने कोसिस गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। र आज जुन यो छोटो समयमा नै हामीले एउटा यहाँ सम्पर्क कार्यालय स्थापना गर्नु सफल भएका छौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा के अरे समर्थकज्यूहरू, दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै स्वागत स्वागत भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो नरेन्द्र कुमार चोङबानज्यूलाई। उहाँले यहाँहरू समक्ष आफ्नो स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। यसै गरी हाम्रो अतिथि आसन ग्रहणको क्रमलाई म अलिकति जोड्न चाहन्छु। आफ्नो व्यस्तता बावजुद पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ यस धरान नगरपालिका बाट श्रम संस्कृति पार्टीका सचिव श्री प्रेम कुमार श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई खदाले स्वागत गरिदिनु हुन म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। अब धेरै कार्यक्रमको बावजुद त्यसै गरी हाम्रो नगर अध्यक्षलाई हामीले अघि नै बोलाइसकेको थियौँ, उहाँ अलिकति काम व्यस्त बाहिर जानुभएको थियो। मैले उहाँलाई देखिरहेको छु, उहाँलाई पनि यहाँ आएर नगरको तर्फबाट अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष को भन्दा उहाँलाई पनि यसो हेरेर चिन्नु हुन पनि अनुरोध गर्दछु। र यो समय यति व्यस्त नगर अध्यक्ष दिनेश बान्तवरे। र यो समय यति व्यस्त समय हो, त्यसको बावजुद पनि हामी धरान 19 वडावासीको सम्पूर्ण मतदाताहरूको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो माननीयज्यूको महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। उहाँहरूलाई हामी सम्पूर्ण धरान 19 निवासीको तर्फबाट हार्दिक धन्यवाद। साथै अबको हाम्रो कार्यक्रम उहाँलाई स्वागत सम्मान अथवा उहाँको अबको कार्यकाल सफल र उच्च होस्, उहाँको शिर खडा होस् भनेर उहाँलाई कसैले खदा माला ल्याउनु भएको छ भने विशेष स्पेसल्ली हामी त लगाइदिन हाल्छौँ, तर यदि ज्येष्ठ नागरिकहरूले कसैले लाउनु चाहनुहुन्छ भने एक दुईजनाले यसो उहाँलाई भेट्न सक्नुहुन्छ। र अब भने हाम्रो कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ र उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हाम्रो माननीय हर्कराज साम्पाङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुनको लागि हाम्रो आजको सभापति श्री लालबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन पनि यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा धेरै धेरै धन्यवाद। यहाँहरूको विशेष स्पेसली मतदानको लागि पनि धेरै धेरै धन्यवाद। अब भने हाम्रो धरान 19मा वडा कमिटी चाँडै गठन हुन गइरहेको छ, यो पनि यहाँहरूसँग जानकारी गराउन चाहे। हाम्रो यही स्थानमा धरान वडा कमिटी गठन हुन गइरहेको छ। यदि इच्छा हुनेहरू तपाईँहरू पनि उपस्थित हुन सक्छ। मिति भनेको 2082 साल चैत्र 11 गते दिनको ठिक 11 बजे एकै ठाउँमा हाम्रो अतिथिहरूको आसन अतिथि के अरे वडा कमिटी गठन हुने पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर उहाँहरूले ज्येष्ठ नागरिकहरूले खदा लगाइरहनु भएको छ, तपाईँहरूले ताली बजाएर साथ दिनुहुन समेत म हार्दिक अनुरोध गर्दछु। ल हुन्छ, अब खदा मालाको कार्यक्रमलाई यहीँ स्थगित गर्दै हाम्रा माननीय ज्यूबाट केही भनाइहरू हामी समक्ष राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै, उहाँलाई हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद सम्पूर्णमा।
हजुर, अहिलेसम्म धरानको हुनुहुन्छ, अब संसारलाई जितेर सारा नेपालको राजा, राजा मैले धरानको राजा भन्दैन, अब नेपालको राजा है।
नेपालको, सारा नेपालको राजा होइन, सेवक, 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 सेवक। ल, सबैलाई धन्यवाद छ। यो के अरे धरान 19मा आज हाम्रो यो धन्यवाद ज्ञापन शुभकामना ज्ञापन कार्यक्रमका अध्यक्ष र यहाँ उपस्थित सबैजना हाम्रो श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरू सबैजनालाई मैले थोरै के अरे समय तपाईँहरूको लिनुपर्छ जस्तो लाग्यो। ध्यान दिएर सुन्नु है त, एक मिनट जति। र सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले भोट हाल्नुभयो, त्यसले गर्दाखेरि मैले काम गर्ने मौका पाएँ।
अहिले भर्खर भन्दै हुन्थ्यो एकजना चेलीले, तपाईँ अब पहिला धरानको, अहिले अब नेपालकै राजा भन्दै हुनुहुन्थ्यो। म राजा नभएर सेवक मात्रै हो, सेवक मात्रै हुँ म है, सानो सानो मान्छे, तर रिस उठाइदिँदा चाहिँ अलिक धेरै कराउँछु होइन, मलाई रिस उठाइदिन्छ नि त अनि कराउँछु, तर सोझो मान्छे हो, सानो हो, सियो जस्तो। त्यसले गर्दा यहाँहरू सबैजनालाई म सेवा ढोक भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब हामी सबै मिलेर देश बचाउनुपर्छ, बनाउनुपर्छ। तपाईँ हामी सबै मिलेर होइन, देशमा भ्रष्टाचार, कमिसन खोरी, विभिन्न खालका घुसखोरीहरू हुन्छन्, तिनीहरूलाई रोक्नुपर्छ। राम्रो खालको कानुन बनाउनुपर्छ होइन। हाम्रो कानुनले धेरै समस्याहरू हामीलाई दिइराखेको छ। घुमाउरो खालको कानुनलाई सिधा सिधा खालको कानुन बनाउनुपर्छ, ताकि सबैले बुझ्ने खालको कानुन बनाउनुपर्छ। टाठा बाठाको मात्रै होइन, सोझा सिधाको पनि यो देश हो भन्ने खालको देश बनाउनुपर्छ। त्यसको लागि हामीले माथि कुरा गर्छौँ। अब बहुमत सरकार दिनुपर्छ है भनेर भनेको 3 सिट मात्रै दिनुभयो नेपाली जनताले, तर जे जति दिनुभयो त्यसलाई शिरोधार्य गरेको छु मैले। र यहाँनिर बाटो छोडिदिउँ है, त्यहाँ कता हो बाटो छोडिदिउँ, ल बाटो चाहिँ छोडिदिउँ, हाम्रो अब यस्तै छ, के गर्ने होइन। र प्रत्येक वडामा एउटा सामुदायिक भवन हुनुपर्छ भन्ने नीति पनि हामी ल्याउँछौँ। धरान 19मा सामुदायिक भवन छ जस्तो मलाई लागेन, छ कि छैन? छैन। उता तल त्यो के अरे हरियाली के के भन्नेहरूको छ, तर त्यो भनेको चाहिँ वनको हो होइन। अब हाम्रो ल बस छोडिदेऊ, त्यहाँ बस छोडिदेऊ, बसलाई छोडिदेऊ। ल ल नानीहरू जानु जानु, ल जानु, ल अब छिटो जानु, भात खानु, गएर खाजा खानु, खेल्नु, अनि बेसरी खेल्नु है। के भयो त्यहाँ अलिकति हेरिदिउँ त्यहाँ, ए के अरे स्वयंसेवक साथीहरू हेरिदिउँ त्यहाँ, यता राम्रो देखिँदैन है। ल बिस्तारै बिस्तारै त्यहाँ छोडिदिउँ, सबै स्वयंसेवकहरू त्यहाँ खटिहाल्नु खटिहाल्नु। ल फेरि अर्को पनि आयो। ल त्यति मैले भने है। ल अब धेरै के भन्ने र के अरे जाम मात्रै भयो। तपाईँहरू सबैजनालाई धन्यवाद छ है। म आइरहन्छु आइरहन्छु, तपाईँहरूको सुझाव पेटिका के के त्यहाँ हाम्रो छ के अरे सुझावहरू छ भने सुझावमा दिनुहोला। र यति भन्दै म बिदा पनि भएँ। यो कार्यक्रम राख्नुहुने सबैजना दिदीबहिनी दाजुभाइ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र केही सुझावहरू छन् भने त्यहाँ दिनु होला होइन, हकार्नु मन लागेको छ भने पनि त्यहाँ लेखेर हकार्नु। यति भने यो खचाखच भयो, त्यसले गर्दा म बिदा पनि भएँ। ल फेरि आउँछु है, फेरि आउँछु। नमस्कार छ, ल धन्यवाद। लु सबैजना है, लाग्छु पनि म यहाँ जति बस्यो गाजाङ हुन्छ है। ल लागेँ है त, ल सबैजना म आउँछु, म आउँदै गर्छु। र श्रम संस्कृति पार्टीको सदस्यता लिन चाहनुहुन्छ, मेरो हातबाट सदस्यता लिन चाहनुहुन्छ भने चाहिँ ग्रिन टीमा आउने गर्नु होला है, त्यहाँ हामी दिन्छौँ। ल धन्यवाद। यहाँ अहिले ओहो यो त खोइ त फोन नम्बर खोइ। ए।
सम्पूर्णमा म जानकारी गराउन चाहे, यहाँ जतिले सदस्यता लिनुभएको छ तपाईँहरूको सदस्यता कार्डमा उहाँको सिग्नेचर भइरहेको छ, तपाईँहरूले आएर ग्रहण गरिदिनु होला।